है सम्पूर्णमा दशैँको शुभकामना। आज चाहिँ हामी मासु काट्नको लागि आइरहेछौँ है। अब मगरहरूको मेन मासु भनेको यही पोर्क हो र यहाँ यसलाई मर्मत गर्दै हुनुहुन्छ हाम्रो मामाहरू, बाजेहरू, हाम्रो कान्छा ज्वाइँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ दसैँ लागेर घरहरू सबै रातै बनाइराख्नु भएको छ। हाम्रो यहाँ निर्बाजी हुनुहुन्छ, निर्बाजी चाहिँ टाउकोलाई कलर गर्दै हुनुहुन्छ। हाम्रो यता लालबाजी, हजुर बाजी, उहाँ चाहिँ मान्छे पनि राम्रो हुनुहुन्छ अनि टाउको पनि एकदम राम्रो गराउनुहुन्छ। हाम्रो बाजे हुनुहुन्छ अनि यहाँ हाम्रो मामा चाहिँ ब्रस गर्दै हुनुहुन्छ। उहाँले चाहिँ मुखमा दाँतलाई मात्र होइन, यस्तो उनीहरूलाई पनि ब्रस गर्ने काम गर्नुहुन्छ है। काम त होइन, ब्रस गर्नुहुन्छ, फेरि ब्रस गर्ने काम गर्दो रहेछ भन्नु होला फेरि, होइन मामा? फेरि भोलिदेखि सबले जस रमाइलो भइरहेको छ। मौसम एकदमै दसैँको भाइब्स क्रिएट गरिरहेको छ। घरहरू सबै रातो कलरले लिप्ने चलन हुन्छ है। हाम्रो बाजे आउँदै हुनुहुन्छ। यस्तै हो है, दसैँको बेलामा चाहिँ डोकोभरि मासु लैजाने चलन हुन्छ, ग्रुप ग्रुप हुन्छ। यो चाहिँ उहाँहरूको। बाजु नाकङै भिडियो खिचिदिया है, वासा लागे इजनराले है मगरको। कलर गरिसक्यो, च्याट्ट राम्रो भइसक्यो। अनि अहिले सफा गर्दैछौँ। हाम्रो धारा यहाँ छ है, यहाँ माथिबाट पानी ल्याएर सफा गर्दैछौँ। यहाँ यो मासुको अपरेसन गर्दै हुनुहुन्छ हाम्रो मामा अनि हाम्रो निर्बाज्यू, यता हाम्रो बाबुहरू छन्, बाजेहरू। जाँड खाएको हाल्यो भने झन् राम्रो हुन्छ नि। बाजेहरूले त समाइराख्नु भएको छ मामाले। लोक मामा, चिया पनि कति ठुलो बडकोमा खानुभएको त नि?
जाँड चाहिँ
जुस खानुभएको?
लोकल जुस पिउँदैछु।
यो बङ्गुर चाहिँ आज हाम्रो बाजेको है, त्यही भएर अनि आफ्नो घर परिवारले चाहिँ यो चिया दिने चलन हुन्छ, त्यही भएर दिँदै हुनुहुन्छ। चिया त खानुहुन्छ तर पत्ती हाल्न अलि मन पराउनुहुन्न उहाँहरूले। मापस होला भन्नु। घरतिर आएपछि चाहिँ एकदम सबैजना एकदम रमाइलो गर्नुहुन्छ, कमेडी टाइपको जस गफ रमाइलो हुन्छ। अहिले यो चाहिँ 43 धार्नी पुग्यो है। यहाँ चाहिँ बोम कान्छा र आशिष कान्छा भएर भाग मिलाइरहेछ होइन। यता अरू बाजे मामाहरूले काट्दै हुनुहुन्छ। ल आशिष कान्छालाई यता हेर्दैमा एकचोटि हो, यता बोम कान्छा। हामी अहिले भुटुवा पकाउँदैछौँ। हाम्रो मामा हुनुहुन्छ कुकमेन, पकाइसक्नु भएछ है। अब अहिले पाकेपछि मजा आउँछ। जस हाम्रो टोलको चाहिँ कुकमेन लोक मामा, यता हाम्रो साथीहरू, यता मामा हुनुहुन्छ। हामी जोख्दैछौँ। अब अन्तिम अन्तिम चरणमा पुगिसकेछ। ल है, हाम्रो कान्छा ज्वाइँले 10 धार्नीको मासु बोकेर अब घर जाँदै हुनुहुन्छ। ल कान्छा ज्वाइँ अब यस्तै छ हाम्रो चलन होइन लोकमा।
हजुर, एकदम। मासु लगभग लगभग अन्तिम भइसक्यो उठाउनलाई।
अब सबै अब उठिसक्यो है, 43 धार्नी भएको थियो।
यो चाहिँ मेरो है मासु, यो चाहिँ एकदम पान धानी मासु मैले उठाउँदैछु अब।
यहाँ चाहिँ निरे पुसेङले भर्खर दुई धारीलाई डिभाइड गर्दै हुनुहुन्छ।
आशिष कान्छाल कति धार्ने हो? ल है, असली मजा भनेको यो हो नि। यो चाहिँ आन्द्रामा रगत हालेर खाने चलन हुन्छ है। अहिले चाहिँ दुईटा बाजेले काट्दै हुनुहुन्छ। यस्तो मजा छुट्टै हुन्छ यसको। यहाँ हाम्रो निर्बाजुले बाँड्दै हुनुहुन्छ है। भुट्टो भन्छौँ हामी यसलाई। यहाँ चाहिँ अब टाकटुकी खाना सुरु हुँदैछ। लोकमामा, यता हाम्रो बाजे हुनुहुन्छ। ल बाजे, यसरी कान्छा पुछेको ताना आइहाल्यो है। कान्छा पुछे चाहिँ ओहल के यसो भिडियो। यता अमिन अनि यता साथी हाम्रो कान्छा ज्वाइँ जम्मैले खिचिदिएको बाजे अब। यता हाम्रो बाजे हुनुहुन्छ है। अब अहिले चाहिँ सुरु हुँदैछ हाम्रो आशिष कान्छा। यहाँ हाम्रो बाजे हुनुहुन्छ। ल बाजे, ल हिला उसको बस नि, मामाको तानाको बस नि इसी बाजे। हाम्रो बाजे हुनुहुन्छ अनि हाम्रो मामा हुनुहुन्छ, हाम्रो बाजे हुनुहुन्छ है। बाजे त एकदम चिया खाँदै हुनुहुँदो रहेछ। अनि यता हाम्रो अरू सानसानो बाबुहरू छन् है।
ए रुमै भान्जा ताने।
अहिले चाहिँ हाम्रो दोस्रो पोर्क काट्ने पनि अन्तिम चरणमा छ। अनि अब हाम्रो तेस्रो काट्ने छौँ अब केही बेरमा। हाम्रो यहाँ हिरा बाजे हुनुहुन्छ, जे जति भन्नुहुन्छ त्यति पुग्छ होइन बाजे हजुरले? योभन्दा अगाडि उहाँले 43 जस काट्नुभन्दा अगाडि तौल्ने चलन हुन्छ होइन मौखिक रूपमा। अनि हाम्रो बाजेले चाहिँ सुरुमा काटेको 43 धार्नी तौल्नु भएको थियो, ठ्याक्कै 43 पुग्यो। यो चाहिँ 34 गेस गर्नुभएको थियो, ठ्याक्कै 34 नै पुग्यो। त्यही भएर हाम्रो बाजेको छुट्टै क्रेज छ है अहिले बजारमा मासु तौल्नेको। फाइनल्ली हाम्रो यो बङ्गुर काट्ने काम सकियो। आजको बाजे मैले खिचेँ ल। आजको हाम्रो बाजे चाहिँ हिरो हो के। आज कसले गेम जित्छ भनिदिनु त बाजे, त्यसले ठ्याक्कै जित्नेछ। होइन, यहाँ 34 धार्नी के अरे गेस गर्नुभएको, ठ्याक्कै 34 धार्नी भयो के।
कसले अरे उहाँले होइन,
हो,
उहाँको नाम चाहिँ हिरबहादुर थापा है।
उहाँको नाम हिरबहादुर थापा, निर्बहादुर थापाको भाइ भन्नु न।
उहाँ चाहिँ
ल म सबलाई फाइनल्ली देखाएँ।
आज चाहिँ तलसिंह थापाको चाहिँ सुँगुर चाहिँ उहाँले चाहिँ ठ्याक्कै 43 धार्नी भन्नुभएको थियो, ठ्याक्कै पुग्यो।
माइजूलाई पनि देखिनु भयो है।
अनि यहाँ चाहिँ 34 धार्नी भन्नुभएको रहेछ, यहाँ पनि ठ्याक्कै पार्नुभयो। उहाँलाई चाहिँ टाकटुकीदेखि हृदयदेखि।
ल अब
मासु काटा जाँड रक्सी काटा ठ्याक्कै पार्ने ज्योतिषी भन।
हो सही हो। ल अब चाहिँ
तपाईँले 33 34 भन्नुभएको थियो कि 34 पनि
34, ठ्याक्कै 34।
ठ्याक्कै
अब चाहिँ फाइनली आजको कार्यक्रम सकियो।
चितवन काटा काट मन्त्र पाएर
के मन्त्र सिक्नु भएको थियो बाजे? फाइनली हाम्रो यो वर्ष चाहिँ 97 धार्नीको बङ्गुर काट्यौँ है, तिनवटा गरेर। जे होस् एकदम रमाइलो हुन्छ घरतिर आएपछि यस्तै साथीभाइहरूसँग आफन्तहरूसँग।
हजुर सर, हजुर ए म भ्याउन लागिरहेको छ, आउला सुँगुर काट्न भ्याइयो तिम्रो ठाउँमा?
यता हाम्रो साला बाबु एकदम बोल्न खोज्नुभयो, हेलो भन ल। यता बजैहरू आउँदै हुनुहुन्छ है।
यो नकाटिकन
अब मासुको भाग लिन आउने चलन हुन्छ।
कहाँ हो तपाईँ?
अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु।
ल ल म आउँछु कि आउँछु यार।
बजे यिनीमा माखी दिनु।